नमस्कार, सिधापत्र अनलाइन टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा आज हामी उपस्थित भइसकेका छौँ। यति बेला देशको यो आसन्न आउँदै गरेको फागुनको 21 गते प्रतिनिधि सभाको निर्वाचन कार्यक्रम आइराखेको छ र निर्वाचन को कार्यक्रम नजिकै गर्दा विभिन्न उम्मेदवारीहरू र विभिन्न दलहरूले आफ्नो उम्मेदवार सहित देशका विभिन्न ठाउँमा आफ्नो चुनावी एजेन्डासहित चुनावको लागि भोट माग्न गाउँ बस्तीमा सहरमा प्रवेश गर्नुभएको छ र अहिले पछिल्लो समयमा धेरै जनताहरूले विभिन्न नेताहरू अथवा विभिन्न दलका उम्मेदवारहरूसँगको संवादमा कुराकानीमा हुनुहुन्छ र पछिल्लो समयमा कतिपय ठाउँहरूमा जो आफ्नो रोजीरोटीका लागि दैनिक आफ्नो दिनचर्या अथवा आफ्नो कामका लागि जो साँझ बिहान आफ्नो मजदुरी लगायत अन्य काम गर्नुहुन्छ, उहाँहरूलाई पछिल्लो समय आउँदै गरेको यो फागुन 21 गतेको चुनाव कस्तो छ अथवा उहाँहरूको बस्तीसम्म उहाँहरूले गर्नुपर्ने काम गरेको ठाउँसम्म ती उम्मेदवारहरू पुगेर कस्तो किसिमको बाचा गर्नुभएको छ र उहाँहरूको वास्तविक जीवन परिवर्तन गर्नका लागि नेताहरूले के के गर्नुभएको छ भन्ने विषयमा आज हामी कुराकानी गर्नको लागि दाङ जिल्लाको लमही दाङ क्षेत्र नम्बर 1 अन्तर्गत हामी यति बेला लमही बजारमा छौँ, लमही नगरपालिका 5 लमही बजारमा र केही यहाँका प्रतिनिधि पात्रहरूसँग विभिन्न पेसामा आबद्ध भएका व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ र उहाँहरूको प्रतिक्रिया आज हामी सिधापत्र अनलाइन टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा रहेर चुनावी विशेषसँग हामी नजिक रहेर आज कुराकानी गर्नेछौँ। केही चुनावी विशेषमा रहेर हामी केही प्रश्न गर्न गइराखेका छौँ। तपाईँले यति बेला देख्न सक्नुहुन्छ लमही बजारमा आफ्नो दैनिकी गुजारा चलाउनको लागि एकजना चाट व्यवसायी हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्न गइराखेको छु। हजुरको शुभ नाम?
विजय जयसवाल।
जस्तो अहिले फागुनको 21 गते चुनाव आइराखेको छ, यो चुनावमा तपाईँको यो ठाउँसम्म अथवा तपाईँले काम गर्दा यो ठाउँसम्म नेताहरू अथवा चुनावको लागि भोट माग्न आउनु भएको छ,
आइराख्नु भएको छ।
अनि उहाँहरूले के भन्नुहुन्छ?
अब एमाले एमालेमा भोट हाल भन्छ, काङ्ग्रेसले काङ्ग्रेसमा हाल्ने भन्छ, घन्टीले घन्टीमा हाल्ने भन्छ।
अनि तपाईँले मनसाय कस्तो व्यक्ति आयो भने भोट हाल्नुहुन्छ भन्नुहोस् त? कस्तो तपाईँहरूको लागि कुन कुन पक्षमा काम गरिदिएको मान्छेलाई भोट राख्नुहुन्छ?
अब भोटलाई त अब एमालेमा चान्स पायौँ, हेऱ्यौँ, अब काङ्ग्रेसको पनि हेऱ्यौँ। अब अहिले चाहिँ घन्टी घन्टी भन्छन् कि, अब घन्टीलाई अब युवा केटाहरूले गरौँ भन्छन्, अब हेरौँ के हुन्छ। अब
अनि अहिले भोट हाल्नुहुन्छ?
भोट त हाल्ने हो,
राम्रो व्यक्तिलाई छानेर हाल्ने विचार छ।
छानेर, एकदम छानेर हाल्ने हो।
अब जस्तो तपाईँहरू यसरी दैनिक अब आफ्नो काम गुजारा चलाइराख्नुहुन्छ, अब यस्तो योभन्दा अझै धेरै राम्रो पेसा अथवा व्यापार व्यवसाय गर्नको लागि कस्तो किसिमको वातावरण नेताहरूले अथवा जनप्रतिनिधिहरूले बनाइदिनु भन्ने तपाईँको चाहना छ?
के भन्ने
तपाईँलाई काम गर्न कस्तो छ अवस्था अहिले? यो ठिक छ? बाटोमा बसेर यसरी काम गर्ने वातावरण कतिको छ?
छैन, बाटो छैन, बाटोमा बसेर त कसले सोख लाग्छ र, मजबुरीले हो, दुःख हो, त्यही त हो,
तर अब आउने नेताहरू अथवा जनप्रतिनिधिले यो सबै विषयवस्तुहरू अथवा यसरी काम गर्न नपरोस्, सबैलाई रोजगारको व्यवस्था होस् भन्ने चाहना छ तपाईँको?
त्यही हो चाहना, त्यही हो सबैको, मेरो मात्रै होइन सबैको चाहना त्यही हो।
धन्यवाद तपाईँको विचारको लागि। यसरी बाटोमा मकै बेचिराख्नु भएको छ, अनि अहिले भोट हाल्ने विचार गर्नुभएको छ?
अँ। अब हाल्ने त होला, अब नहाली होला।
कस्ता व्यक्तिहरूलाई हाल्ने सोच बनाउनु भएको छ?
खै कसलाई हाल्ने हो, एकजनालाई हाल्ने त होला।
कस्तो खालको मान्छेहरू अथवा कस्ता खालका जनप्रतिनिधिहरू अथवा तपाईँले कस्तो व्यक्तिलाई भोट हाल्ने विचार गर्नुभएको छ?
अब कस्तोलाई हाल्ने हो, जसलाई भए नि एउटालाई हाल्ने होला।
जस्तो विकास प्रेमी चाहियो कि अथवा तपाईँहरू यसरी बाटोमा बसेर यस्तो प्रकारको अब व्यापार व्यवसाय गर्नुहुन्छ, योभन्दा अझै राम्रो व्यवस्थित गरिदियोस् भन्ने मान्छे चाहिएको हो?
अब विकासै गर्ने त चाहियो त।
अनि यो तपाईँको यहाँसम्म नेताहरू आउनु भएको छ भोट माग्न,
आउनु भएको छ, सबै आउनुहुन्छ।
के भन्नुहुन्छ उहाँहरूले?
भोट हाल्नुहोस् हामीलाई भन्छन्, उसले हामीलाई भन्छन्, कसलाई हाल्ने हो?
अब अहिले भोट भन्ने कुरो एकान्तमा अथवा त्यो आफ्नो गोप्य मतदानको कुरा भयो। तपाईँको लागि विचारको लागि धन्यवाद।
धन्यवाद।
यति बेला हामीले केही व्यापार व्यवसाय गरिरहनुभएका व्यक्तिहरूसँग जनप्रतिनिधिहरू कस्तो खालको हुनुपर्ने भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ। म यति बेला आसन्न निर्वाचन फागुन 21 गते भइराखेको छ र तपाईँको गाउँ बस्तीसम्म टोलसम्म विभिन्न उम्मेदवारहरू चुनावी एजेन्डासहित प्रतिनिधि सभाका लागि भोट माग्न गइराख्नु भएको छ र सामान्यतया हाम्रो गाउँ सहरमा आफ्नो रोजीरोटीका लागि अथवा दैनिक मजदुरी गरेर ज्यालाजालीमा काम गर्नेहरूको अवस्था के छ भनेर आज म लमही बजारमा बुझ्न आइराखेको छु र यति बेला एकजना दिदीसँग म कुराकानी गर्न गइराखेको छु। म यो टेलरमा छु, उहाँले कपडा सिलाइ कटाइको काम गर्नुभएको छ र बाँकी म उहाँसँग कुराकानी गर्छु। हजुरको शुभ नाम?
मेरो दुर्गा जीसी।
अनि अहिले तपाईँको गाउँठाउँसम्म धेरै नेताहरू भोट माग्न आइराख्नु भएको छ, अनि उहाँहरूले के भन्नुहुन्छ?
हजुर, आउनुभएको छ। अब सबैले आफ्नो आफ्नो विचार मेरो पार्टीमा दिनुहोस् भन्नुहुन्छ, सबै आइरहनुहुन्छ भोट माग्न।
अनि तपाईँले भोट कस्तो व्यक्तिलाई अहिले राख्ने विचार गर्नुभएको छ?
भोट त यस्तै हो, अब यो भन्ने मतदान भन्ने कुरा गोप्य राख्ने कुरा हुन्छ होइन, यही पार्टी त्यही पार्टी भनेर तोकेर चाहिँ भन्न अलिकति त मिल्दैन, तर अब हाम्रो देशले चाहिँ परिवर्तन चाहन्छ भन्न चाहन्छु।
अनि तपाईँहरू यसरी काम गरिराख्नु भएको छ होइन, अब यो काम यो पेसालाई पनि अलिकति व्यवस्थित गरिदिनका लागि अझ राज्यले कस्तो खालको कानुन बनाइदिए अथवा यी नेताहरू जितेर गइसकेपछि कस्तो किसिमको कानुनहरू बनाइदियो भने तपाईँहरूलाई काम गर्न अथवा व्यापार व्यवसाय गर्न सजिलो हुन्थ्यो?
हजुर, हामीहरूलाई अब व्यापार व्यवसाय गर्नको लागि त अलिकति राजस्व कम भए त्यो राम्रो हुन्थ्यो होइन। राजस्व छली गर्नेहरू थुप्रैजना हुनुहुन्छ, त्यसरी ल्याएर व्यापार गरिरहनु भएको हुन्छ। अब हामीहरूलाई सानो पसल ठुलो पसल भन्ने कुरा त्यो हुँदैन, अनि भाडा चाहिँ अलिकति चर्को छ क्या हाम्रो दाङ जिल्ला लमहीमा, भाडा तिर्न पनि गाह्रो भइरहेको छ। ठुला ठुला व्यापारीले अनि साना उद्यमीले अनि त्यसपछि अब हामी जस्तो मजदुरीले बराबरी ज्याला चाहिँ तिर्दा चाहिँ अलिकति गाह्रो छ, त्यही हो। त्यही पनि सहन परेको छ, यी गर्न परेको छ दुई छाक खानाको लागि भन्नुपर्छ। त्यसको लागि चाहिँ अब आउने जुनै पार्टीको नयाँ सरकार आए पनि व्यापार गर्ने मजदुरी होइन, अनि त्यसपछि हजुरको उद्यमीहरूलाई व्यवस्थित गराइदिए धेरै राम्रो हुन्थ्यो भन्ने कुरा हो भाइ।
अनि अब तपाईँको यहाँ नेताहरू अथवा उम्मेदवारहरू आउनुभयो कि नै?
आउनुभएछ, आउनुहुन्छ, घन्टै पछि आइरहनुहुन्छ। उसले मलाई मेरो पार्टीमा भोट हाल्नुहोस्, उसले मेरो पार्टीलाई भोट हाल्नुहोस् भन्नुहुन्छ। हामी सबै पार्टीलाई भोट पनि हाल्यौँ, सबै पार्टीको विकास पनि देख्यौँ। अब सबैले राम्रो गर्नु, सबैले जित्नुहोस् भन्ने हो, सबैलाई भोट दिइरहेको छ। अबको बार अब हेरौँ, चेन्ज गर्ने हो कि भन्ने सोचाइ हो। चेन्ज नगरेर पुरानै सुध्रेर आउँछौँ हामी, राम्रो गर्छौँ, हामीले हाम्रो देशमा विकास हाम्रो गाउँटोलमा गर्छौँ भन्ने उनीहरूलाई पनि मौका दिन सकिन्थ्यो, तर बार बार फेरि झुकाएको जस्तो हुन्छ कि जस्तो पनि लाग्छ, त्यही त हो। तर मेरो नाली चाहिँ त्यस्तै छ क्या, मेरो पोहोर खनेको नाली चाहिँ त्यस्तै छ। मैले भन्नुपर्दाखेरि मेरो पेटी सटाएर नाला खनेर 2 वर्षको पानी खायो। आफ्ना पार्टीका नेताहरू हिँड्ने बाटो बाटोको तिनीहरूले नाला पिच गरेका छन्, बाटा पिच गरेका छन्। म रात दिन यहाँ काम गर्ने हो, यो नाला नखन्नुहोस् न, मेरो घर चर्किन्छ भन्दाखेरि है पिच गरिहाल्ने हो भन्नुभयो। उहाँले 2 वर्षसम्म पिच नगर्दाखेरि मेरो जरादेखि टुप्पासम्म मेरो घर चर्किएको छ। जो पार्टी आउँछ म देखाइदिन्छु। त्यो भए भने मलाई अति रिस उठेको छ कोही कोही पुरानो पार्टीसँग। त्यही हो, जसले मेरो नाली गराइन्छ त्यसलाई मैले भोट दिन्छु।
धन्यवाद तपाईँको विचारको लागि।
हजुर, धन्यवाद।
रोजीरोटीका लागि सामान्य मजदुरी पेसादेखि लिएर विभिन्न पेसा व्यवसायमा आबद्ध भएका व्यक्तिहरूले अहिलेको चुनावलाई कसरी हेर्नु भएको छ भनेर हामी कुराकानी गर्न गइराखेका छौँ। हजुरको शुभ नाम?
मेरो नाम हिरालाल विक।
हजुरले अहिले जुन 21 गते फागुनको 21 गते चुनाव आइराखेको छ, यसमा तपाईँहरूको ठाउँसम्म अथवा यो ठाउँसम्म नेताहरू भोट माग्न आउनुभएको छ,
अहिलेसम्म छैन।
किन होला यहाँसम्म आइ नपुगेको?
खै अब अझै टाइम नभएर हो कि के हो, यहाँसम्म आइपुग्नु भएको छैन। बजारतिर त हिँडिरहनु भएको छ।
अब अहिले आउने यो चुनावमा भोट कस्तो व्यक्तिलाई दिन मन छ?
अब आउने चुनावमा त योग्य र इमान्दार व्यक्ति, भ्रष्टाचार चाहिँ नगर्ने त्यस्तो व्यक्तिले दिन चाहन्छु।
अनि जस्तो अहिले भोट राख्न चाहनुहुन्छ,
हजुर, राख्ने हो, आफ्नो अधिकार त पूर्ण गर्नु पऱ्यो नि।
आफ्नो मताधिकार प्रयोग पक्कै पनि रहनेछ।
हजुर,
र अहिले समग्रमा पछिल्लो समयमा दाङ जिल्लाको क्षेत्र नम्बर 1 मा विभिन्न दलका उम्मेदवारहरू उठ्नु भएको छ। समग्रमा हेर्दाखेरि यो क्षेत्रको लागि विकास गर्ने जस्तो देख्नुहुन्छ?
हजुर, अहिलेसम्म त मैले देखेको छैन हजुर, अहिलेसम्म भएको पनि छैन विकास। अब आउने अब उम्मेदवारले गर्नुहुन्छ कि भन्ने आश त छ।
अब जस्तो क्षेत्रमा विभिन्न भौतिक रूपमा बाटोघाटो, पुल पुलेसा, तटबन्धनका कुरा त रहलान्, तर तपाईँहरू जस्तो यस्तो सामान्य मजदुरी अथवा सामान्य आफ्नो पेसा व्यवसाय गरेर जीविकोपार्जन गर्नका लागि कस्तो किसिमको व्यवसाय गर्नका लागि अथवा कानुनहरू र कस्तो किसिमको वातावरण तय गरिदियो भने तपाईँहरूलाई काम गर्न सजिलो होला?
हामीलाई चाहिँ मेन कुरो अब बस्ने स्थान राम्रो भरपर्दो हुनुपर्ने हो र केही चाहिँ सरकारले हामीले केही सहयोग गरिदिनु पर्ने सब मेसिनहरू चाहिन्छ हामीलाई। अब कोइलाहरू अब यिनी नभएको कारणले पनि हामी यो उत्पादनलाई अघि बढाउन सकिरहेको छैनौँ सर।
यो स्थानीय सरकारले अथवा अहिले तपाईँले कतैबाट सहयोग पाउनु भएको छैन?
मैले अहिलेसम्म कतैबाट पनि पाएको छैन।
अबको चुनावमा राम्रो व्यक्तिहरूलाई पक्कै पनि राख्नुहुनेछ। तपाईँको विचारको लागि धन्यवाद।
हजुर, धन्यवाद।
अब अहिले पछिल्लो समयमा जुन प्रकारको अहिले 21 गते चुनाव आइराखेको छ, तपाईँहरूको ठाउँमा अथवा तपाईँलाई भोट माग्न नेताहरू आउनु भएको छ,
आइरहनु भएको छ।
के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूलाई अब के भन्नु, अब हामी उहाँ सबैको सुनिरहेछौँ। अब देशमा अब त्यही त हो, परिवर्तन चाहिरहेछ सबैजनालाई।
अब अहिले अब आउने हाम्रो प्रतिनिधि सभामा कस्तो खालको नेता अथवा उम्मेदवारलाई तपाईँहरूले भोट हाल्ने?
अब हामीले त भन्दा पनि अब त्यही अहिले सबैले चाहेको जो परिवर्तन नै हो। अब अहिलेको युवा पुस्ता त्यही नै हो, युवा पुस्ता अब सबै हेरेर को हुनुहुन्छ त योग्य, त्यही अनुसार।
जस्तो अहिले धेरै तपाईँहरू यहाँ बस्नु भएको छ, अब कतिपय बेरोजगारको समस्या पनि हुनसक्छ। अब रोजगारको हिसाबमा अथवा यहाँको सरकारले नेपालमै युवाहरूलाई रोजगारी दिने व्यवस्था आओस्, गरिदियोस् अथवा कस्तो किसिमको कानुनहरू बनाइदियो भने यहाँका युवाहरू यही ठाउँमा रोजगारी पाउनेछन् त?
अब त्यति धेरै त मैले पनि अब त्यो कुराहरू बुझेको छैन अहिलेसम्म। जस अहिले चाहिँ के हो भनेपछि अब राम्रो मान्छे, राम्रो लिडर, एउटा लिडरसिप आयो भने चाहिँ नेपालमा चाहिँ जस सबै कुरा राम्रो हुन्छ जस्तो लाग्छ। अब रोजगारीको लागि त अब गर्न सक्ने अब उहाँहरूले अब त्यही त हो, अब पुरानो उद्योगहरू अब सबै फेरि पूर्ण सञ्चालनमा ल्याउने, अब नयाँ के के हुन्छ सबै गर्ने, अब यताउता भन्नुभएको छ भन्नलाई। तर त्यसको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ सिस्टम राम्रो नहुँदासम्म त्यो कुराहरू पनि अझै इम्पोसिबल नै छ।
परिवर्तन गर्नको लागि सिस्टम बनाउनु पर्छ भन्ने तपाईँको माग हो।
हजुर, अब एकदम सिस्टम बनाउनु पऱ्यो, त्यसपछि रुल्स एन्ड रेगुलेसन एकदम जनताले पनि फलो गर्नु पऱ्यो।
हजुरको नाम?
मेरो नाम चाहिँ सिमन राणा मगर।
धन्यवाद विचारको लागि।
हस्, धन्यवाद।
म केही कुरालाई जोड्न गइराखेको छु र वास्तवमा अहिले विभिन्न मैले अघि पनि भने व्यक्तिहरू अहिले चुनावी माहौलमा हुनुहुन्छ, चुनावको प्रचार प्रसारमा लाग्नु भएको छ, तर केही व्यक्तिहरू भने आफ्नो गुजारा अथवा दैनिकी चलाउनको लागि मजदुरी अथवा मजदुर काम गर्नुभएको छ र उहाँसँग म केही कुराकानी गर्न गइराखेको छु। हजुरको शुभ नाम?
विशाल चौधरी।
विशाल चौधरी। अनि अहिले जस्तो तपाईँको यो ठाउँसम्म विभिन्न दलका व्यक्तिहरू भोट माग्नलाई आउनु भएको छ,
आउनुहुन्छ र भोट माग्न थुप्रै ठाउँ।
के भन्नुहुन्छ उहाँहरूले?
अब आउनुहुन्छ, कसले भन्छ यसमा भोट हालिदिनु होला यो।
अहिले कस्तो खालको उम्मेदवारलाई अथवा कस्तो खालको नेताहरूलाई तपाईँले भोट हाल्ने विचार गर्नुभएको छ?
अब राम्रो काम गर्ने होस्,
देशमा विकास गरोस् होइन, यही भन्न चाहनु भएको हो।
देशमा विकास गर। हजुर,
अनि तपाईँहरू यसरी मजदुर काम गरिराख्नु भएको छ, यो कामलाई पनि अलिकति व्यवस्थित राम्रो तरिकाले अलिकति रोजगारीका थुप्रै बाटाहरू सिर्जना होस् अथवा गर्ने व्यक्ति चाहिएको तपाईँहरूलाई?
पाए त झन् राम्रो हुन्थ्यो नि हामीलाई पनि।
अनि तपाईँहरू चुनावमा यताउता कतै जानु भएको छैन प्रचार प्रसारमा?
काममा चाहिँ गएको छैनौँ,
किन नजानु भएको?
अब कामको व्यस्तताले जान पाएको छैनौँ।
आफ्नो रोजीरोटीको लागि होइन, आफ्नो घर परिवार सञ्चालनको लागि पनि तपाईँहरू जाने फुर्सद पाउनु भएको छैन।
हजुर,
धन्यवाद विचारको लागि।
Thank you.
कार्यक्रम समय सन्दर्भको चुनावी विशेषमा छु र म विभिन्न व्यक्तिहरूसँग यो आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावको विषयमा कुराकानी गर्न गइराखेको छु र यति बेला म लमही नगरपालिकाको 6 नम्बरमा छु। दाङ जिल्लाको क्षेत्र नम्बर 1 अन्तर्गत पर्छ र म केही कुराकानी यहाँ एकजना व्यवसायी हुनुहुन्छ, लोकल कुखुरा बङ्गुरहरू पाल्नु भएको छ। म उहाँको फर्ममा छु र उहाँसँग केही कुराकानी गर्न गइराखेको छु। हजुरको शुभ नाम?
मेरो नाम सुबी नेपाली हो।
अहिले जस्तो 21 गते चुनाव आइराखेको छ, तपाईँको यो ठाउँसम्म विभिन्न दलका उम्मेदवारहरू भोट माग्न आउनु भएको छ कि छैन?
आउनु भएको छ।
के भन्नुहुन्छ उहाँहरूले?
अब सबैको पार्टी उयो त हो नि, उसले मेरो अब काङ्ग्रेस आउँछ मेरोमा, एमाले आउँछ मेरोमा, घन्टीमा घन्टी आउँछ मेरोमा भन्छन्। अब त्यो भनेको दिने नदिने हाम्रो इच्छा हो।
अब अहिले जस्तो तपाईँहरूले धेरै चिज पहिलेका पुराना दलहरूलाई पनि हेर्नुभएको छ र कस्तो व्यक्तिलाई अहिले तपाईँहरूले यो मतदान अथवा आफ्नो मताधिकार प्रयोग गर्न चाहनुहुन्छ, कस्तो व्यक्तिलाई, दलभन्दा पनि व्यक्तिलाई?
अब व्यक्ति भन्नाले अब के भन्ने, अब यस्तै अब हामीलाई हाम्रो यो गाउँघरमा, हाम्रो टोल छिमेकीमा अनि हाम्रो जुन असुविधा हाम्रो टोलमा छन् त्यो सुविधाहरू आओस्। अनि हाम्रो यहाँ ठाउँमा देउपुर ठाउँमा अनि हाम्रो बाटोहरूको असुविधा छ, यत्रो ठुलो बाटो भए तापनि पिच भइरहेको छैन। अनि अब नेताहरूको घर अगाडि अगाडि सबै पिचै छ, अब हामी जनताको घर अगाडि सबै हिलो मैलो हामी डुब्दै हिँड्दै गर्नुपर्छ। अब जसले अब राम्रो गर्छ हाम्रो क्षेत्रमा अनि हाम्रो टोलमा, हाम्रो देउपुर गाउँमा, हामी उसलाई नै हेरेर भोट दिने हो।
जस्तै अब यो बाटोघाटो पुल पुलेसाका एउटा विकासको कुरा भयो र तपाईँ अहिले यो जुन व्यवसाय गरिराख्नु भएको छ, सानोतिनो व्यापार व्यवसाय अथवा यो आफ्नो फर्म चलाइराख्नु भएको छ, अब यस्तो व्यापार व्यवसाय गर्ने व्यक्तिहरूलाई कस्तो किसिमको सरकारले अथवा यहाँबाट जितेर जाने जनप्रतिनिधिहरूले के के गरिदियो भने तपाईँहरूलाई यो किसिमको व्यापार व्यवसाय अझै राम्रो बनाउन सजिलो हुन्थ्यो?
अब सजिलो त अब गरेपछि त के भन्नु, सरकारले अब हामीलाई पनि अब व्यवसाय गरेको हामी आफ्नै ठाउँमा आफ्नै गाउँमा बसेर हामी महिलाहरूले पनि यस्तो गरिरहेछ भनेर हामीलाई पनि कति लोन सोन लिनेमा अनि कता सरकारबाट आउने हामीलाई अलिअलि सहयोग भए हामीले यही ठाउँमा गरेर खान सकिन्छ। अनि व्यवसाय त्यो व्यापार व्यवसायको लागि हामीलाई व्यवस्था मिलाइदिए हामीलाई त्यो पनि सजिलो हुन्छ। पाल्न त पालेको छ, व्यवसाय केही छैन। अब आउँछ नगरपालिकाबाट आउँछ अनि यस्तो छ भन्छन्, खोइ हामी तक पुग्दैन त्यो कुराहरू। त्यही बिचमा अब कता कता अब पुग्छ खोइ थाहा भएन। अब हाम्रो तक चाहिँ त्यो आउँदैनन्, सहयोग त आउँछन् अनि भन्ने कुरा आउँछ खै, अब हाम्रो तक चाहिँ आइपुगेको छैन यो कुराहरू।
अनि हजुरको श्रीमान कता हुनुहुन्छ?
विदेश हुनुहुन्छ।
अब तपाईँको श्रीमान विदेश हुनुहुन्छ, तपाईँले आफ्नो गाउँठाउँमा यसरी व्यवसाय गरिराख्नु भएको छ। अब सधैँ यहाँका युवाहरू अथवा तपाईँ जस्तैका थुप्रै श्रीमानहरू अहिले खाडी मुलुकमा अथवा विदेशमा हुनुहुन्छ, उहाँहरूलाई नेपालमा आएर आफ्नै ठाउँमा रोजगारी होस् भन्ने चाहना छ या छैन, अथवा यो कुराहरू तपाईँहरूले भोट माग्न आउने नेताहरूसँग यो कुरा राख्नु भएको छ?
हामी भोट माग्न नेतासँग त्यस्तो खुलेर त हामीले कुरा गरेको छैन, किनभने बाहिरबाट आजकल त कुरा पनि गर्नुहुन्न, त्यहाँ त यसमा भोट हालिदिनु होला भने सिधै पेपर फालिदिएर जानुहुन्छ, त्यस्तो कुरा भएको छैन। अब पहिला जस्तो अनि यस्तो भोट हाल्नु यो भने सिकाउनु चाहिँ सिकाउनुहुन्न उहाँहरूले। अहिले चाहिँ आउनुहुन्छ त्यो ढोकाबाट कार्ड फुट्ट फालिदिएर जानुहुन्छ, त्यही हो। अब आए अब एउटा कुरा भयो अब विदेशको, स्वदेशमा आफ्नो ठाउँमा आफ्नो गाउँमा नेपालमै सुविधा भइदिए भए यत्रो वर्ष विदेशमा गुजार्नु पर्ने थिएन मान्छेहरूलाई पनि, सबैलाई आफ्नो परिवारसँग बसेर रमाएर खाउँला भन्ने उता सबैलाई आशा हुन्छन्। अब यो सुविधै हाम्रो नेपालमा छँदै छैन, विकल्पै छैन, नभएपछि त जानु त परिगयो विदेशीतिर। अनि त्यस कारणले गर्दा अब आउने सरकारले चाहिँ यो व्यवस्था चाहिँ मिलाउनु पर्यो, किनभने आफ्नै देशमा गरेर खाउँ भन्ने रूपमा सबैलाई मिलाउनु पर्यो।
भनेपछि परदेशीका धेरै श्रीमानहरू छोराहरूले आफ्नै नेपालमा आफ्नै देशमा रोजगार पाउनुपर्छ, कोही पनि व्यक्ति खाना लाउनको लागि परिवार छोडेर विदेशिनु पर्ने अवस्था नआओस्, अबको नेताहरूले यो बुझ्ने तपाईँले भन्नुहुन्छ।
हजुर, त्यही हो मेरो कुरा चाहिँ त्यही हो। हामी जस्तै अब अरूको जोरीले पनि बाहिर गएर आफ्नो परिवारसँग टाढा भएर बस्नु नपरोस् भन्ने त्यही चाहना हो हामी।
धेरै धेरै धन्यवाद तपाईँको विचारको लागि।
हजुरलाई पनि धन्यवाद।
पछिल्लो समयमा विभिन्न भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने र पछि नेताहरू अथवा उम्मेदवार अथवा जितेर गइसकेपछि भने जस्तो नहुने भन्ने कतिपयहरूको आकलन छ। म एकजना अटो व्यवसायी, अटो चालकसँग म कुराकानी गर्न गइराखेको छु। हजुरको शुभ नाम?
अमराज गिरी।
अब पछिल्लो समयमा फागुनको 21 गते नजिकै यो चुनाव आइराखेको छ, तपाईँहरूलाई भोट माग्न नेताहरू आइराख्नु भएको छ,
हजुर हजुर, आइरहनु भएको छ।
उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरूले त्यही हो, हामीलाई जिताउनुहोस् भन्नुहुन्छ, अर्को आउँछ हामीलाई जिताउनुहोस् भन्नुहुन्छ, त्यही हो सल्लाह।
अब अहिले यो सङ्घीय अथवा प्रतिनिधि सभाका लागि यो निर्वाचनमा कस्तो खालको उम्मेदवारलाई तपाईँहरूले आफ्नो मत दिने विचार गर्नुभएको छ?
अहिले हामीले भन्दा तपाईँको रुखले नै जिताउने यहाँबाट।
यो जस्तो रुखलाई नै जिताउनु पर्ने अथवा योभन्दा पछिल्लो समयमा आएका नयाँ दलका अथवा अन्य व्यक्तिहरूलाई तपाईँहरूले कसरी हेर्नुभएको छ?
उहाँहरूको कामकाज अझ तपाईँको खासै क्लियर नदेखिनाले तपाईँको रुखले नै चाहिँ हाल्ने सल्लाहहरू चाहिँ भइरहेको छ अहिलेको चुनाव।
रुखमा उठेका उम्मेदवारले के गरेर अथवा कसरी तपाईँलाई रुख नै मन पर्यो त?
रुख भने पहिला पनि रुखमा चाहिँ हालिरहेको, अहिले पनि हामीले चाहिँ रुखमा चाहिँ हाल्छौँ।
धन्यवाद विचारको लागि।
हस्।
फागुन 21 गते आसन्न प्रतिनिधि सभाको निर्वाचनमा नजिक आइरहँदा यति बेला म क्षेत्र नम्बर 1 दाङ जिल्ला अन्तर्गत लमैमा छु र हामी केही पेसा व्यवसायमा लागेका व्यक्तिहरूले अहिलेको चुनावलाई कसरी हेर्नुभएको छ र उहाँहरूको मत किन र कस्तालाई रहनेछ भन्ने कुराकानी गर्नको लागि यति बेला लमै बजारमा छु। हामीसँग एकजना अटो चालक दिदी हुनुहुन्छ, म उहाँसँग केही कुराकानीलाई जोड्न गइराखेको छु। हजुरको शुभ नाम?
मेरो बिना बुढा मगर।
अहिले अटो चलाउन लागेको कति भयो?
मेरो 8 वर्ष भयो।
अनि अहिले नजिकै फागुनको 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ, यसमा तपाईँको गाउँसम्म, तपाईँको घरसम्म अथवा तपाईँहरू अटो चालक जस्ता व्यक्तिहरूलाई भोट माग्नको लागि हाम्रो उम्मेदवारहरू आउनुभएको छ,
हजुर आउनु भएको छ, थुप्रै सबै आउनु भएको छ।
अनि उहाँहरूले के भन्नुहुन्छ?
अब अहिले त उहाँहरूले सबै अब के भन्नुहुन्छ, भन्न त सबै तपाईँहरूको अब उहरू मागहरू सबै पुरा गर्छौँ भन्नुहुन्छ, कहिले बाटोघाटो बनाइदिन्छु भन्नुहुन्छ, कहिले अब के भन्नुहुन्छ, सबै जे भनिराख्नु भएको छ पहिलेबाट अहिलेसम्म त्यही भनिराख्नु, तर गर्ने केही पनि होइन।
अब जस्तो केही गर्नुहुन्न भन्नुहुन्छ तपाईँहरू, अब अहिले चाहिँ चुनावमा कस्तो व्यक्तिलाई तपाईँहरूले भोट हाल्ने त?
अब अहिले त हामीले कस्तो व्यक्तिले हाल्नुपर्छ भनेपछि अहिले नयाँ, अहिले जुन उठिराख्नु भएको छ त्यस्तै नयाँलाई हाल्ने हो, तर पनि उहाँहरूले गर्नुहुन्छ गर्नुहुन्न त्यति उ छैन हामीलाई। अब सबैले पहिलेदेखि अब झुटो आश्वासन देखाइराख्नु भएको छ, अनि अहिले पनि अब हामीले नयाँलाई दिएर उहाँहरूले ठाउँमा पुऱ्यायौँ भने फेरि उहाँहरूले पनि यस्तै गर्नुहुन्छ कि भन्ने हामीलाई त्यो मनमा लागिरहेछ।
विगत लामो समयदेखि तपाईँ एउटा महिला अटो चालकको रूपमा लमैमा काम गरिराख्नु भएको छ। अब तपाईँहरू जस्तै मजदुरी गरेर खाने अथवा अटो चलाएर खानेहरूका लागि कस्तो किसिमको कार्यक्रम नेताहरूले गरिदिनु भयो भने तपाईँहरूलाई अझ यो व्यवसाय गर्नको लागि राम्रो मानिन्थ्यो?
हामीलाई त सबभन्दा कस्तो चाहिएको छ भनेपछि जुन हामीले तिरिराख्छौँ नि कर, त्यो करलाई घटाउनु पर्यो उहाँहरूले। अनि त्यो कर अब हामीले कति महँगाई, जुन चामल तेल अब प्याज खुर्सानी सुद्धा इन्डियाबाट आउँछ होइन, इन्डियाबाट आउँछ। अनि त्यो सबै हाम्रो यहीँ पानीको अनि मलको अनि सबै सुविधा यहाँ सरकारले गर्नु पर्यो क्या हामीलाई। जसरी इन्डियामा गरेको छ त्यस्तै हाम्रो यहीँ नेपालमा गर्नु पर्यो। अनि उसले स्टोर राखिदिनु पर्यो। अनि हामीले इन्डियाबाट अथवा जुनसुकै देशबाट खान नपरोस् यसरी किनेर। अनि हामीले गरे पनि उस ठाउँमा राखौँ, अनि त्यो ल्याउँदै टाइम टाइममा लिएर खाऊँ, हाम्रो पैसा बाहिर नजाओस्, हाम्रो सबै यही नेपालमा रहोस्, कारखाना फ्याक्ट्री होस्। हाम्रो बाहिर जान युवा अहिले महिलाहरू कति गइरहेका छन् होइन, उहाँहरूले जान नपरोस्। खेतीपाती गरेर पनि हामीले दिनभरि कमाउँछौँ, अहिले साँझ रासन पानी लग्न हामीलाई पुग्दैन के। यसरी कर बढाउँदै बढाउँदै गएपछि हाम्रो नेपाल के हुन्छ त अहिले सब सकिने त हो नि। अनि हो त्यो भएर हामीलाई सबभन्दा यो दुर्घटना भइराखेको छ नि, त्यो बाटोघाटोको कारणले हो के। सबभन्दा हामीलाई बाटो बनाइदिनु पर्यो। अनि जुन त्यो कर्णालीमा कस्तो भएर गइराखेका छन् मान्छे, उनलाई पनि पुल बनाइदिनु पर्यो। हाम्रो सबभन्दा बाटो राम्रो भयो भने गाडीको दुर्घटना हुन्न हेर्नुहोस्। अनि त्यसै कारणले हामीलाई बाटो राम्रो बनाउनु पर्यो, अनि खोला नालामा पुल बनाउनु पर्यो। अनि यो करहरू हामीले तिरिरहेको छौँ, यति महँगो हामीले बाहिरबाट खाइरहेका छौँ, त्यसलाई हाम्रो सकेसम्म नेपालमै रहोस्, नेपालको बाहिर बरु नजाओस्, इन्डियातिर नजाओस्, धेरै भए त जानै पर्यो, तर नजाओस्। जुन हामीले धान खेती गर्छौँ होइन, सब इन्डिया जान्छ, इन्डियाबाट फेरि स्टोन गर्छ, के गर्छ, अनि नेपाल ल्याउँछ, नेपाल ल्याएर अनि त्यही हामीले डबल त्रिपल महँगो गराएर खाने हो हेर्नुहोस्। अनि यो सरकारले हामीलाई यस्तो दुःख दिइराखेको छ, यो सरकारले यति दुःख दिइरहेको छ हेर्नुहोस्, हाम्रो नेपाल सकिनै लाग्यो के।
अब जस्तो भोट माग्न आउने उम्मेदवारहरूलाई तपाईँहरूले यिनै कुराहरू राख्नु भएको छ कि नै त?
अब राख्न त राख्छौँ हेर्नुहोस्, हुन्छ तपाईँले सोचेको सबै गरिदिन्छौँ भन्छन्, अब हेरौँ, अब अहिले चुनावमा गरिदिन्छ गर्नु न, अब त्यही बेला थाहा हुन्छ।
हस्, धन्यवाद तपाईँको विचारको लागि।
ल हजुरले पनि यति कुरा बोल्न दिनुभयो, धन्यवाद।
हामीले आज सिधापत्र अनलाइन टेलिभिजनबाट कार्यक्रम समय सन्दर्भका लागि विभिन्न व्यक्तिहरूसँग आसन्न फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा यहाँका क्षेत्र नम्बर 1 दाङ जिल्ला क्षेत्र नम्बर 1 का विभिन्न पेसामा लाग्नुभएका प्रतिनिधि पात्रहरूसँग कुराकानी गरेका छौँ र उहाँहरूको मत बुझ्दा सामान्य व्यक्तिसम्म नेताहरू भोट माग्नको लागि नपुगेको र सामान्य व्यक्तिहरू जो दैनिकी रोजीरोटीका लागि, दैनिक घर खर्चका लागि उहाँहरू काम गरिराख्नु भएको छ, उहाँसम्म नेताहरू नपुगेको भन्ने कुरा आइराखेको छ। त्यसकारण सामान्य व्यक्तिहरूसम्म पनि देश विकासमा पुल पुलेसा, बाटोघाटो लगायत अन्य एउटा चुनावी एजेन्डा हुन सक्छ, तर सामान्य व्यक्तिहरू जो घाँस बाँस कपासका लागि दैनिकी आफ्नो गुजारा गर्नका लागि सानो सानो पेसा व्यवसायमा उहाँहरू तल्लीन हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूसम्म पुग्न सकेमा र ती सामान्य व्यक्तिहरूको रोजीरोटी सँगसँगै उहाँहरूको अधिकार लगायत अन्य विकासका एजेन्डा बनाएर गाउँघरसम्म नेता अथवा उम्मेदवारहरू पुग्न सकेमा मात्रै देशमा परिवर्तन आउन सक्छ र जनताहरूले परिवर्तनको आभास र अमन चैनको आभास गर्नेछन् भन्ने कुरा अहिलेको मतले हामी बुझ्न सक्छौँ। त्यसकारण सम्पूर्ण दलका उम्मेदवारहरू देशमा विकास सँगसँगै देशका जनताहरूको लागि पनि अन्य विकासका आधारभूत आवश्यकताहरूलाई पनि परिपूर्ति गरिदिनुहुनेछ भन्ने हामीले बुझेका छौँ। क्यामेरा पर्सनमा टेकेन्द्र ओलीका साथ मानव राणा, लमही, दाङ।